आज पनि हर्कले संसदमा गरे हंगामा, चटकिया आवश्यकता, सभामुखले दिए डरलाग्दो चेतावनी, पद नै निलम्बन हुन सक्ने सस्तो स्टन्ट कहिलेसम्म? संघीय संसदमा आज असामान्य दृश्य देखियो। हर्क साम्पाङले यो दृश्य पटक पटक दोहोऱ्याउँदै आएका छन्। सामान्यतया नाराबाजी, बहिष्कार वा बेल घेराउसम्म सीमित रहने संघीय संसद विरोध यसपटक नयाँ शैली देखियो। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सांसदहरू प्लेट कार्ड बोकेर सभामुख अगाडि उभिएका थिए सुरु दिन। त्यसपछि त उनीहरू अहिले जुरुक्क उठ्छन् र आफूले केही कुरा राख्छन् र थपक्क बस्छन्। सभामुखले चेतावनी दिन्छन् तर उनीहरू टेर्दैनन्। प्रधानमन्त्री बालेन शाह चैत्र 13 गते प्रधानमन्त्री नियुक्त भए यता संसदका कुनै पनि बैठकमा उपस्थित भए पनि सम्बोधन नगरेको भन्दै विपक्षी दलहरूले आक्रोशित भइरहेका छन्। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब समेत प्रधानमन्त्रीले नदिई अर्थमन्त्री स्वर्णिम वाग्ले मार्फत दिन लगाएको विषयलाई लिएर विपक्षीहरूले सरकारमाथि प्रश्न उठाइरहेका छन्। तर अन्य दलहरूले संसदीय मर्यादाभित्र रहेर विरोध जनाइरहेका बेला श्रम संस्कृति पार्टी भने फरक शैलीमा छ। पार्टीका 7 सांसद प्लेकार्ड बोक्छन् र बैठक स्थलमै प्रदर्शन गर्छन्। यो पनि नियम विपरीत रहेको जानकारहरू बताउँछन्। सांसदहरू सर्टमाथि नारासहितका पोस्टर टाँसेर सभामुखको आसन अगाडि उभिएपछि संसद बैठक केही बेर अस्तव्यस्त बनेको थियो। आज पनि सोही स्थिति दोहोरियो। स्थिति असहज बनेपछि सभामुख डोलप्रसाद अर्यालले पटक पटक सांसदलाई सम्झाए, तर उनीहरू टेर्नेवाला छैनन्। सभामुख अर्यालले पर्चा देखाएर विरोध गर्ने अभ्यास न कानुनमा छ न संसदीय अभ्यासमा। विरोध गर्न पाइन्छ तर मर्यादाभित्र रहेर। उनले आज नामै किटान गरेर हर्क साम्पाङ सहितका सांसदले देखाएको क्रियाकलापप्रति ध्यानाकर्षण भएको र कारबाहीको चेतावनी दिएका छन्। तर सभामुखको चेतावनीपछि पनि श्रम संस्कृतिका पार्टीहरू तत्काल पछि हटेका छैनन्। संसदीय मामिलाका जानकार तथा राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयालले यस्तो गतिविधि संसदीय गरिमा विपरीत भएको बताउँछन्। उनका अनुसार संसद विरोध प्रदर्शन गर्ने सडक होइन, नियम र प्रक्रियाभित्र रहेर सरकारलाई जवाबदेही बनाउने संस्था हो। फुयाल भन्छन्, यस्ता गतिविधिले संसदको मर्यादाभित्र मात्र होइन, संसद सम्बन्धित दलकै विश्वसनीयतामा असर पर्छ। प्रतिपक्ष बलियो हुन, रचनात्मक हुन, स्टन्टबाजीमा होइन। उनले नियम उल्लङ्घन दोहोरिए सभामुखले कडा कदम चाल्न सक्ने बताउँछन्। संसद नियमावली अनुसार बैठक अवरोध, अमर्यादित गतिविधि वा आदेश अवज्ञा गरे सांसदलाई केही वर्षसम्म बैठक निलम्बन गर्न सकिनेछ। त्यही कारण अहिले श्रम संस्कृति पार्टीमाथि लोकप्रियताको राजनीति गरेको आरोप छ। सामाजिक सञ्जालमा भाइरल हुने शैलीलाई संसदभित्र भित्राएर हर्क साम्पाङले समर्थक त तान्न खोजेका होलान्, तर त्यसले संसदीय अभ्यासमाथि प्रश्न खडा गरेको छ। सत्तापक्ष भने विपक्षीले उठाएको मूल प्रश्नमाथि शैलीभन्दा केन्द्रित देखिएको छ। प्रधानमन्त्री संसदमा अनुपस्थित हुनु उचित हो कि होइन भन्ने बहसभन्दा पनि प्लेकार्ड राजनीति चर्चाको विषय बनेको छ। यही अनुसार नै विपक्षी रणनीति रूपमा चुकेको देख्न सकिन्छ। सरकारलाई दबाब दिन खोज्दा श्रम संस्कृति पार्टी आफै विवादमा परेको छ। अब प्रश्न छ, संसद जनताको आवाज बुलन्द पर्ने ठाउँ हो कि राजनीतिक प्रदर्शन गर्ने मञ्च? विरोध आवश्यक भए त्यसको शैली कस्तो हुने भन्ने बहस आजको घटनाले फेरि एकपटक सत्तामा ल्याइदिएको छ। हर्क साम्पाङले कहिलेसम्म विरोध गर्छन्? हर्क साम्पाङले कहिलेसम्म विरोध गर्छन् त्यो भने आगामी दिनले देखाउनेछ।
मान्य सदस्य हर्कराज राई, यहाँले राखिराख्नु भएको जिज्ञासा र धेरै मान्य सदस्यहरूले राख्नु भएको शून्य समय, आकस्मिक समय, विशेष समय र मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो। मान्य सदस्यले समय लिएर बोल्न चाहनु भएको हो। मान्य सदस्य हर्कराज राईलाई माइक दिनुहोस् र 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6 वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि संसदीय मर्यादा अन्तर्गत जो प्रधानमन्त्रीदेखि लिएर तपाईँको मन्त्री परिषदका सबै मन्त्रीहरू यही सदनका सदस्य, त्यसो भएको कारणले गर्दाखेरि यहाँले रुलिङ गरेर उहाँहरूलाई ल्याउनुपर्छ। यो माग हामी राख्छौँ। यो माग पुरा नभइन्जेलसम्म हामी सधैँभरि, मैले अहिले नै भने, सधैँभरि हामी पर्चा देखाइ नै रहन्छौँ, आन्दोलन गरि नै रहन्छौँ। यहाँभित्र एक खालको हामीले तोडफोड गरेका छैन, आगजनी गरेका छैन, होइन? यो तरिकाको छैन के अरे हाम्रो प्रदर्शन भइ नै रहने कुरा जानकारी गराउँछु।
मान्य सदस्य बस्नुहोस्। मैले मान्य सदस्य हर्कराज राईलाई भर्खरै समय दिएँ यहाँकै दलबाट, त्यस कारणले अब मलाई बोल्न दिनुहोस्।
यहाँले चेतावनीको चाहिँ हामीले
मान्य सदस्य बस्नुहोस्।
म एउटै मात्रै कुरा राख्न एउटै मात्रै 15को चाहिँ 15को धारा 15को 2मा चाहिँ भनिएको छ, 7 दिनभित्र चाहिँ सम्बन्धित मन्त्रीले चाहिँ सदनमा चाहिँ जवाफ दिनुपर्नेछ अथवा त्यो सम्बन्धी ध्यान दिनुपर्नेछ भनेको छ।
मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदयलाई म यहीँबाट ध्यान आकर्षण गराउन चाहन्छु, सरकारलाई ध्यान आकर्षण गर्न अनुरोध गर्न चाहन्छु। हामीले पटक पटक उठाएको लाखौँ किसानको निम्ति खोइ त विधेयक भनेर आएका छन्। यहाँ अरू अरू विधेयक चाहिँ आएको छ। त्यो किसानको मुक्तिको निम्ति किन विधेयक आउँदैन सभामुख महोदय? यदि सरकारले लेख्न चाहिँ समस्या भएको हो, समय नपाएको भने हामी सक्न तयार छौँ सभामुख महोदय। त्यसै कारणले गर्दाखेरि किसानको चाहिँ समस्या समाधानको निम्ति बाँदर नियन्त्रणको चाहिँ जो विधेयक तयार हुँदैछ भनेर जो भन्नुभएको थियो सत्तापक्षको मान्यज्यूहरूले, त्यो छिटो यहाँ ल्याइयोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, हामीले सदन सुरुवात गरेको 28 गते, वैशाखको 28 गते, आज हामी ज्येष्ठ 6 गते र आज सातौँ दिनको बैठक हामी सञ्चालन गरिरहेका छौँ। आजै केही मन्त्रीहरूले सदनमा उठेका शून्य समय, विशेष समय, आकस्मिक समय लगायत विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिने कार्यतालिका छ। त्यसकारणले मान्य सदस्यहरूले कार्यक्रम सुरुवात, हामी सभा सञ्चालनको सुरुवात गर्न अगावै आकस्मिक समय माग्नुहुन्छ, तर म आकस्मिक समय दिन पनि कोसिस गरिरहेको हुन्छु। तर मैले हिजो पनि भनेको थिएँ आकस्मिक समयको महत्त्व, आकस्मिक समय कस्तो अवस्थामा।